विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि आइक्यू सम्बन्धी वस्तुगत प्रश्न र तिनका उत्तरका बारेमा आज छलफल गर्न गइरहेको छु। आजका शीर्षकहरू रहेका छन् श्रेणीक्रम समस्याहरू र छुटेका सङ्ख्याहरू पुरा गर्ने। यी दुईटा पाठमा रहेर आजका वस्तुगत प्रश्न र तिनका उत्तरहरू तयार गरिएका छन्। वस्तुगत प्रश्नमा जानुभन्दा पहिला श्रेणीक्रम समस्याहरू र छुटेका सङ्ख्याहरू पुरा गर्ने का सम्बन्धमा छोटो चर्चा गरौँ। गणितीय क्षमता सबभन्दा पहिला के हो त गणितीय क्षमता भन्ने बुझ्नुपर्छ। गणितीय क्षमता भनेको सङ्ख्या गणना, तार्किक सोच, ढाँचा भनेको प्याटर्न पहिचान र समस्या समाधान गर्ने क्षमता हो। यसले व्यक्तिलाई छिटो र सही रूपमा गणितीय समस्याहरू बुझ्न र समाधान गर्न सहयोग गर्छ। शिक्षक सेवा आयोगमा यससँग सम्बन्धित प्रश्नका उत्तरहरू कसरी छनौट गर्ने भन्ने सन्दर्भमा प्रश्न राम्रोसँग बुझ्ने, के सोधिएको छ स्पष्ट रूपमा बुझ्नुपर्छ। ढाँचा पहिचान गर्ने, विशेष गरी श्रेणीक्रम प्रश्नमा सङ्ख्या वा अक्षरको क्रम हेर्ने, छिटो गणना गर्ने सिपको प्रयोग गर्ने, समय बचत गर्न सजिलो तरिका अपनाउने, तार्किक सोच प्रयोग गर्ने, अनुमान होइन नियमका आधारमा उत्तर निकाल्ने, विकल्पहरू जाँच्ने, गलत विकल्प हटाउँदै जाने र सहीमा पुग्ने, अभ्यास गर्ने, नियमित अभ्यासले गति र शुद्धता बढाउँछ। अब म श्रेणीक्रमका समस्याहरू भनेको के हो भन्ने सन्दर्भमा सङ्ख्याहरू, अक्षर वा चिन्हहरूको यस्तो क्रम हो जसमा कुनै निश्चित नियम अनुसार क्रम अगाडि बढिरहेको हुन्छ। यसमा सोही नियम पत्ता लगाएर हराएको पद या अर्को पद के हुन्छ भनेर निर्धारण गर्ने हो। त्यसो भए आयोगमा सोध्ने प्रश्नहरूको उत्तर चाहिँ कसरी छान्ने त भन्ने सन्दर्भमा छलफल गर्न गए। ढाँचा पहिचान गर्ने, जस्तै अन्तर, गुणन, भाग, वर्ग, घात आदि हेर्ने मजाले। क्रमिक अन्तर जाँच गर्ने, सङ्ख्याहरू बीचको फरक समान छ कि परिवर्तनशील छ हेर्ने, वैकल्पिक नियम प्रयोग भएको छ कि छैन जाँच्ने, एकपटक थप्ने अर्को पटक गुणन गर्ने जस्ता मिश्रित नियम हुन सक्छन्। अन्तर श्रेणीमा स्थान प्रयोग गर्ने, ए बराबर 1 बी बराबर 2 जस्ता मान राखेर विश्लेषण गर्ने, विकल्प परीक्षण गर्ने, सबै विकल्पमा नियम लागू गरेर मिल्ने उत्तर चाहिँ के गर्नुपर्छ, छान्नुपर्छ। त्यसै गरी अर्को छुटेका सङ्ख्याहरू पुरा गर्ने, fill in the missing number भन्छ। यो भनेको चाहिँ सङ्ख्यात्मक श्रेणी भनेको नम्बर सिरिज वा ढाँचामा रहेका नियम प्याटर्न पत्ता लगाएर बीचमा छुटेका अङ्क भर्ने प्रक्रिया हो। यसमा सङ्ख्याहरू बीचको सम्बन्ध जस्तै जोड, घटाउ, गुणान, भाग, वर्ग आदि पहिचान गर्नुपर्छ। आयोगबाट चाहिँ यस्ता प्रश्न सोध्यो भने कसरी उत्तर छान्ने? पहिले चाहिँ प्याटर्न पहिचान गर्ने, क्रमिक अन्तर, गुणन, भाग वा मिश्रित नियम खोज्ने, क्रमको दिशा हेर्ने, बढ्दो वा घट्दो छ कि छैन जाँच्ने, सामान्य नियम प्रयोग गर्ने, समान अन्तर जस्तै इजी उदाहरणका लागि +2 +4 +6 गुणान भाग इन्टु 2 डिभाइडेड 3 वैकल्पिक नियमहरू पनि हुन सक्छन्। विकल्प परीक्षण गर्ने, दिएका विकल्पहरूलाई नियममा राखेर मिल्ने उत्तर छान्ने, छिटो तरिका अपनाउने, समय बचत गर्न सजिलो नियम पहिले जाँच्ने। मुख्य कुरा नियम छिटो पहिचान गर्नु नै सही उत्तर छनौट गर्ने आधार हुन सक्छ। यसका बारेमा परिचय दिइसकेपछि अब म आजका प्रश्न र तिनका प्रश्नको उत्तर कसरी छानेर लेख्ने भन्ने सन्दर्भमा तपाईँहरू समक्ष छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर पहिलो प्रश्नमा छ श्रृङ्खला 3 9 27 81 पछि कति, अब तपाईले यो श्रृङ्खलालाई ध्यान दिएर हेर्दा प्रत्येक सङ्ख्या अघिल्लो सङ्ख्याको 3 गुणा बढी गएको देखिन्छ। पहिलो अप्सन दिएको छ 162, दोस्रो 243, सीमा 324 र डीमा 729। अब यो श्रृङ्खला अनुसार कुन सही उत्तर हो त? अब हामीले हेरौँ है त, 3 गुणा हुँदै गएको छ अघिल्लो सङ्ख्याको उसमा। 3 इन्टु 3 9, 9 इन्टु 3 27, 27 इन्टु 3 81। त्यसैले अघिल्लो सङ्ख्या 81 इन्टु 3 243। तरिका श्रृङ्खला प्याटर्न खोज्ने हो। यहाँ गुणाको प्याटर्न छ, प्रत्येक चरणमा एउटै सङ्ख्या 3 गुणाले गरिएको छ। यसरी स्टेप बाई स्टेप जाँदा सजिलै सही उत्तर पत्ता लाग्छ। त्यसैले यसको सही जवाफ रहेको छ बी 243। बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 2 मा श्रृङ्खला 2 6 7 21 22 66। यो श्रृङ्खला ध्यानपूर्वक हेर्नुहोस् है त। 2 6 7 21 22 66। यसको सही जवाब ए 67 छ, बी 68 छ, सी 132 छ र डी 198 छ। कुन चाहिँ सही हो? अब छानौँ है त। अब प्याटर्न खोजौँ। 2 इन्टु 3 6, 6 प्लस 1 7, 7 इन्टु 3 21, 21 प्लस 1 22, 22 इन्टु 3 66। अब यहाँ देखिन्छ कि नियम एक पटक 3 अर्को पटक 1 गर्दै दोहोरिएको छ। त्यसै अनुसार अगाडि बढ्ने। अब 66 प्लस 1 67। त्यसैले यसको सही जवाब के हो? 67 ए हो र एमा रेजा लगाउनु होला। प्रश्न नम्बर 3 मा 5 10 20 40 80। अब के? एमा 120, बीमा 140, सीमा 160 र डीमा 200 छ। अब यो गुणात्मक श्रृङ्खला हो। दिएको श्रृङ्खलामा 5 10 20 40 80। अब प्रत्येकको पद हेरौँ। 5 इन्टु 2 10, 10 इन्टु 2 20, 20 इन्टु 2 40, 40 इन्टु 2 80। त्यसैले नियम हरेक दुईले गुणा गरिएको छ। अब अघिल्लो पद कति छ? 80, 80 इन्टु 2 160। समाधान गर्ने तरिका क्रमका दुई पदहरू बीचको सम्बन्ध खोज्ने। यहाँ प्रत्येक पद अघिल्लोको 2 गुणा छ। सोही नियमलाई अन्तिम पदमा लागू गर्ने। त्यसैले यसको सही जवाफ रहेको छ सी 160 र सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 4 मा श्रृङ्खला है त 1 4 9 16 25 पछि के? एमा 30, बीमा 36, सीमा 49 र डीमा 64। यो श्रृङ्खला ध्यान दिएर हेरौँ। 1 पछि 4 आयो, 4 पछि 9 आयो, 9 पछि 16 आयो, 16 पछि 25। यी सबै सङ्ख्याहरू पूर्ण वर्ग हुन्। 1 को स्क्वायर 1, 1 बराबर 1 को स्क्वायर बराबर 4 2 को स्क्वायर, 9 3 को स्क्वायर, 16 4 को स्क्वायर, 25 5 को स्क्वायर। अर्को सङ्ख्या हुनेछ 6 को स्क्वायर। त्यसैले के हो त यसको जवाब? 36। श्रृङ्खलामा दिएका सङ्ख्याहरूलाई वर्ग सङ्ख्याको रूपमा चिन्ने, क्रमशः 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर बढ्दै गएको देख्ने। अर्को सङ्ख्या 6 स्क्वायर हुने निष्कर्ष निकाल्ने। त्यसैले यसको सही जवाफ रहेको छ 36। बी यसको सही जवाफ हो र बीमा रेजा लगाउनु होला। 5मा श्रृङ्खला 7 14 28 56। अब के? एमा 100, बीमा 112, सीमा 120, डीमा 124। श्रृङ्खला हेरौँ है त। 7 को 14 को 28 को 56, 7 दुना 14, 14 चौको 14 दुना 28, 28 दुना 56, 56 दुना कति त आइहाल्यो। हरेक चरणमा सङ्ख्या 2ले गुणन गरिएको छ। 7 इन्टु 2 14, 14 इन्टु 2 28, 28 इन्टु 2 56, 56 इन्टु 2 112। त्यसैले यसको सही जवाब 112 बी हो र बीमा रेजा लगाउनु होला। अब प्रश्न नम्बर 6 मा श्रृङ्खला 4 6 9 13 18 भन्नु त। एमा 22 छ, बीमा 24 छ, सीमा 25 छ, डीमा 26 छ। सही जवाब कुन हो? त्यसलाई कन्फर्म गर्नु होला। श्रृङ्खला 4 6 9 13 18 पछि के? पहिले हामीले बीचको अन्तर डिफरेन्ट हेरौँ। 4 माइनस 6 माइनस 4 2 छ, 9 माइनस 6 3 छ, 13 माइनस 9 4 छ, 18 माइनस 13 5 छ। अब देखिन्छ कि अन्तरहरू क्रमशः 2 3 4 5 छन्। प्रत्येक पटक बढिरहेको छ, एकले बढिरहेको छ। त्यसैले अर्को अन्तर हुनेछ 6। अब अन्तिम सङ्ख्या 18मा 6 जोडौँ। 6 18 प्लस 6 24। अब तरिका चाहिँ लगातार सङ्ख्याहरूको अन्तर निकाल्ने, अन्तरमा रहेको प्याटर्नमा एक वृद्धि र पहिचान गर्ने, त्यही प्याटर्न अनुसार अर्को सङ्ख्या निकाल्ने। त्यसैले यसको सही जवाब रहेको छ बी 24। त्यसले बीलाई कन्फर्म गर्नुहोला।
प्रश्न नम्बर 7 मा श्रृङ्खला 11, 13, 17, 19, 23। अप्सनहरू एमा 25, बीमा 27, सीमा 29, डीमा 31। उत्तर छानौँ है त। यो श्रृङ्खलामा सबै सङ्ख्या अभाज्य सङ्ख्या प्राइम नम्बर हुन्। 11, 13, 17, 19, 23, 29 अभाज्य हुन्। त्यसैले अर्थात् 11 पछि आउने अभाज्य सङ्ख्याहरू क्रमशः लेखिएका छन्। 23 पछि 24, 25, 26, 27, 28 अभाज्य होइनन्, तर 29 अभाज्य हो। त्यसैले यसको सही जवाब के हो? 29। त्यसै गरी प्रश्न नम्बर 8 मा 1, 3, 6, 10, 15 यसको अप्सन दिएको छ। एमा 18, बीमा 20, सीमा 21 र डीमा 25। यो श्रृङ्खला यसरी बढेको छ कि 1, 3, 6, 10, 15 पछि के त? 3 माइनस 1 2, 6 माइनस 3 3, 10 माइनस 6 4, 15 माइनस 5, 15 माइनस 10 5। अब क्रमशः 2, 3, 4, 5 बढ्दै गएछ। अब अर्को चाहिँ के हुने हो त? 6 को फरक हुने भयो। त्यसैले 15 प्लस 6 कति हुन्छ? 21। यसको सर्टकट तरिका बुझ्ने चाहिँ त्रिभुज सङ्ख्याको श्रृङ्खला हो यो, होइन? 1 बराबर 1, 3 बराबर 1 प्लस 2, 6 बराबर 1 प्लस 2 प्लस 3, 10 बराबर 1 प्लस 2 प्लस 3 प्लस 4, 15 बराबर 1 प्लस 2 प्लस 3 प्लस 4, 3 प्लस 4 प्लस 5। अब अर्को चाहिँ 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 बराबर कति भयो त? 21। त्यसैले यसको सही जवाब सी हो र सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 9 मा श्रृङ्खला 8, 27, 64, 125। यसको अप्सनहरू एमा 144, बीमा 196, सीमा 216 र डीमा 256। यो श्रृङ्खला ध्यानपूर्वक हेरौँ है त। 8, 27, 64, 125। अब के त? यी सबै सङ्ख्या घन हुन्, घन सङ्ख्या हुन्। 8 बराबर 2 को क्युब, 27 बराबर 3 को क्युब, 64 बराबर 4 को क्युब, 125 बराबर 5 को क्युब। त्यसैले अर्को सङ्ख्या के हुन्छ त? 6 को क्युब भनेको कति हो त? 216। त्यसैले यसको सही जवाब के हो? सी 216 भनेको 6 इन्टु 6 इन्टु 6। प्रश्न नम्बर 10 मा श्रृङ्खला 2, 5, 10, 17, 26। अब के यो सङ्ख्यालाई ध्यानपूर्वक हेरौँ है त। 2, 5, 10, 17, 26। यसको अप्सन छन् एमा 35, बीमा 37, सीमा 40, डीमा 45। प्रत्येक पदबीचको अन्तर निकालौँ। 5 माइनस 2 3, 10 माइनस 5 5, 17 माइनस 10 7, 26 माइनस 17 9। अब अन्तरहरूको श्रृङ्खला हेर्दा 5 3 7 9, 5 3 7 9 भनेपछि 2 2 ले बढिरहेको छ। अब 9 प्लस 2 कति भयो? 11। अब अन्तिम पदमा जोडौँ है त। 26 प्लस 11 कति भयो? 37। पहिला क्रमागत पदहरूको अन्तर निकाल्ने, अन्तरको प्याटर्न पत्ता लगाउने, त्यही प्याटर्न अनुसार अर्को अन्तर निकाल्ने, अन्तिम पदमा त्यो जोड्ने। यसो गरियो भने के हुन्छ? सही उत्तर आउँछ। त्यसैले यसको सही जवाब रहेको छ बी 37। 37मा रेजा लगाउनु होला। प्रश्न नम्बर 11 मा श्रृङ्खला 3 6 पछि के? त्यहाँबाट 24 48। एमा यसको अप्सनमा एमा 9, बीमा 10, सीमा 12, डीमा 15। यो श्रृङ्खलाहरू 3 6 पछि के? 24 48। पहिले ढाँचा खोजौँ। 3 को 6 इन्टु 2, 6 पछि what into 2। यदि उही नियम लागू भयो भने वाट बराबर 24 इन्टु 2, 24 को 48 इन्टु 2। यसले देखाउँछ कि प्रत्येक सङ्ख्या 2ले गुणन गर्दै गइरहेको छ। अब बिचको सङ्ख्या निकालौँ। 6 इन्टु 2 12। त्यसैले श्रृङ्खला यस्तो हुन्छ कि 3 6 12 24 48। दुई क्रमागत सङ्ख्या बीचको सम्बन्ध पत्ता लगाउने एउटै नियम छ यहाँ इन्टु 2। सबैमा मिल्छ कि जाँच्ने, हराएको सङ्ख्या सोही नियम प्रयोग गरेर निकाल्ने। त्यसैले यसको सही जवाब के हो? 12। सी चाहिँ यसको जवाब हो। अब त्यसै गरी प्रश्न नम्बर 12 मा श्रृङ्खला 5 पछि के? 20 40। यसको अप्सन दिएको छ एम 8, बीमा 10, सीमा 12 र डीमा 15।
यो श्रृङ्खला 5 पछि के, 20 र 40 दिएका विकल्पहरू एमा 8, बीमा 10, सीमा 12, डीमा 15। उत्तर छानौँ है त। छान्ने तरिका श्रृङ्खलामा अब 2 गुणा हुँदै गएको देखिन्छ। 5 इन्टु 2 10, 10 इन्टु 2 20, 20 इन्टु 2 40। त्यसैले हराएको सङ्ख्या कति हो त भन्दा 10 हो। त्यसैले सही जवाफ यसको के हो? बी। बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 13 मा श्रृङ्खला 7, 14, 21 पछि के र 35। अब एमा 24 छ, बीमा 26 छ, सीमा 28 छ र डीमा 30 छ। अब छानौँ है त्यसको सही जवाब। यो श्रृङ्खलामा प्रत्येक सङ्ख्या 7ले बढ्दै गएको छ। 7, 14, 7 प्लस 7 14। What 21, 14 plus 7, what 21 plus 7 28, 35, 28 plus 7। अर्थात् यस्तो छ कि 7, 14, 21, 28, 35। यसको सही उत्तर के हो त? 28 हो। त्यसैले अघिल्लो सङ्ख्यामा 7 थप्दै जानुहोस्, ठ्याक्कै उत्तर मिल्छ है। ल, अब यसको सही जवाब सी रहेको छ र सीमा रेजा लगाउनु। प्रश्न नम्बर 14 मा श्रृङ्खला 1, 4 what 16 25। एमा 6 दिएको छ, बीमा 7, सीमा 8, डीमा 9। छान्ने तरिका यो श्रृङ्खलामा भएका सङ्ख्या हेर्दा 1 बराबर 1 स्क्वायर 1 स्क्वायर बराबर 4 स्क्वायर बराबर 2 स्क्वायर बराबर 4 भयो, 3 स्क्वायर बराबर वाट, त्यसपछि 4 स्क्वायर बराबर 16 भयो, 5 स्क्वायर बराबर 25 भयो। अब 3 स्क्वायर बराबर के हुन्छ त भन्ने कुरो हामीले गेस गरिसक्यौँ। अर्थात् यो वर्ग सङ्ख्या स्क्वायरको श्रृङ्खला हो। 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर, 4 स्क्वायर, 5 स्क्वायर। त्यसैले छुटेको सङ्ख्या के हो त? 3 स्क्वायर। यसको सही जवाब के भयो? डी 9 भयो। त्यसैले डीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 15 मा श्रृङ्खला 2 पछि के, 8, 16, 32। यसको अप्सनहरू दिएका छन् ए 3, बी 4, सी 5, डी 6। दुगुना हुँदै जाने श्रृङ्खला हो यो। दिएको श्रृङ्खला हेरौँ है त। 2 पछि के, 8, 16, 32। हेर्दा 8, 16 भनेको 8 इन्टु 2, 16, 32 भनेको 16 इन्टु 2। त्यसैले पहिलेका पदहरू पनि यही नियमअनुसार हुनुपर्छ। 2 इन्टु 2 4, 4 इन्टु 2 8। अर्थात् हराएको सङ्ख्या कुन हो त भन्दाखेरि हामीले गेस गरिसक्यौँ। श्रृङ्खला पछिल्ला सङ्ख्याहरू हेरेर नियम पत्ता लगाउने। यहाँ प्रत्येक सङ्ख्या अघिल्लो सङ्ख्याको दुगुना छ। त्यसैले 2 पछि के आउँछ? 4 आउँछ, 4 पछि 8 आउँछ, 8 पछि 16 अनि 32। यसको सही जवाब के हो? 4 बी। प्रश्न नम्बर 16 मा श्रृङ्खला 2 3 5 9 17 पछि के? एमा 25, बीमा 33, सीमा 35 र डीमा 37 छ। अब छान्ने तरिका हेर्नु, श्रृङ्खला हेर्नु है त। 2 3 5 9 17 पछि के? अब प्रत्येक पदमा के भइरहेको छ भनेर हेर्दा 2 3 2 माइनस ए इन्टु बराबर इन्टु 2 माइनस 1, 3 5 बराबर इन्टु 2 माइनस 1, 5 9 बराबर इन्टु 2 माइनस 1, 9 17 बराबर इन्टु 2 माइनस 1। त्यसैले यही नियम अर्कोमा पनि लागु हुन्छ। 17 इन्टु 2 माइनस 1 34 माइनस 1 बराबर के हो? 33। त्यसैले झन् सहिलो रूपमा हेर्ने हो भने प्लस 2, 2 प्लस 1 3, 3 प्लस 2 5, 5 प्लस 4 9, 9 प्लस 8 17, 17 प्लस 16 33। यहाँ जोडिने सङ्ख्या क्रमशः 1 2 3 4 1 2 4 8 16 छन्, जुन दोब्बर हुँदै गएको छ। त्यसैले यसको सही विकल्प के हो त भन्दा 33 हो। यसको सही जवाब बी रहेको छ। अब प्रश्न नम्बर 17 मा जाऊँ। श्रृङ्खला 1 2 6 24 120 पछि के त? एमा 600, बीमा 720, सीमा 840 र डीमा 900। यो श्रृङ्खलाले ध्यान दिएर हेरौँ है त। 1 2 6 24 120 पछि के? यी सबै सङ्ख्या क्रमागत गुणनबाट बनेका छन्। 1 बराबर 1 हो, 2 बराबर 2, 3 बराबर 3, 6 बराबर 3, 24 बराबर 4, 120 बराबर 5। जस्तै 1 बराबर 1, 2 बराबर 2 बराबर 2 इन्टु 1, 6 बराबर 3 बराबर 3 इन्टु 2 इन्टु 1, 24 बराबर 4 बराबर 4 इन्टु 3 इन्टु 2 इन्टु 1, 120 बराबर 5 भनेको बराबर 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1। त्यसैले अब अर्को सङ्ख्या के हो त भन्दा 6 बराबर 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुँदाखेरि कति भयो? 720 हो। क्रमागत रूपमा प्रत्येक पद अघिल्लो पद सङ्ख्या अघिल्लो भन्दा एक सङ्ख्या बढी गुणिएको छ। जस्तै 1 इन्टु 2 बराबर 2, 2 इन्टु 3 बराबर 6, 6 इन्टु 4 बराबर 24, 24 इन्टु 5 बराबर 120, 120 इन्टु 6 बराबर 724। त्यसैले यसको जवाब के हो त? सही जवाब बी 720 हो, 720 हो। बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 18 मा श्रृङ्खला 3 5 11 21 43 बराबर के? एमा 85, बीमा 87, सीमा 89 र डीमा 91। अब सही जवाब खोजौँ है त। श्रृङ्खला 3 5 11 21 43 पछि के? यसलाई बुझ्न चरणबद्ध तरिकाले हेर्नु है त, ध्यान दिएर सुन्नु है त। 3 5 बराबर 3 को 5 बराबर 3 इन्टु 2 माइनस 1 बराबर 5, 3 को 11 बराबर 5 इन्टु 2 प्लस 1 11, 11 को 21 भनेको बराबर 11 इन्टु 2 माइनस 1 21, 21 को 43 बराबर 21 इन्टु 2 प्लस 1 43। अब यहाँ नियम यस्तो देखिन्छ, पालै पालो इन्टु 2 माइनस 1 र इन्टु 2 प्लस 1 भइरहेको छ। अब अगाडि 43 पछि के त? 43 इन्टु 2 माइनस 1 बराबर 86 माइनस 1 बराबर के भयो? 85। श्रृङ्खलाको नियम इन्टु 2 माइनस 1 इन्टु 2 प्लस 1 इन्टु 2 minus 1 into 2 plus 1 भएर त्यसपछि के यसरी यही अनुसार अघिल्लो सङ्ख्यासँग निकालिन्छ। यसको सही जवाफ रहेको छ 85। त्यसैले एमा रेजा लगाउनु होला। अब म प्रश्न नम्बर 19 का बारेमा छलफल गर्न गएँ। श्रृङ्खला 6 पछि 13 पछि 28 पछि 59 पछि 122 पछि के? यो श्रृङ्खलालाई हेर्दा 6 13 28 59 122 पछि के? पहिलो अन्तर डिफरेन्ट निकालौँ है त। 13 माइनस 6 बराबर 7, 28 माइनस 13 बराबर 15, 59 माइनस 28 बराबर 31, 122 माइनस 59 बराबर 63। अब नयाँ श्रृङ्खला बन्नु है, 7 15 13 63। ध्यान दिउँ है त। 7 इन्टु 2 प्लस 1 15, 15 इन्टु 2 प्लस 1 31, 31 इन्टु 2 प्लस 1 63, 63 इन्टु 2 प्लस 1 127। अब अन्तिम पद 122 प्लस 127 कति हुन्छ? 249। पहिले लगातार पदहरू बीचको अन्तर निकाल्ने, त्यसपछि त्यस अन्तरको नियम पत्ता लगाउने र अन्तिममा त्यही नियम प्रयोग गरेर अर्को पद निकाल्ने र यसको सही जवाब के हो? 249। त्यसकारणले 249मा रेजर लगाउनुहोला। यसको सही जवाब सी रहेको छ र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 20 मा श्रृङ्खला 1 1 2 3 5 पछि के? एमा 11, बीमा 12, सीमा 13, डीमा 15। यो श्रृङ्खलालाई हामीले हेर्दा यसमा प्रत्येक सङ्ख्या अघिल्लो दुई सङ्ख्याको योग हुन्छ। श्रृङ्खला 1 1 2 3 5 8 पछि के? 1 प्लस 1 2, 1 प्लस 2 3, 2 प्लस 3 5, 3 प्लस 5 8, 5 प्लस 8 13। अघिल्ला दुई पदहरू जोड्दै जानुहोस्, अर्को पद पत्ता लाग्छ। त्यसैले यसको सही जवाफ रहेको छ सी 13। र सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा यदि कुनै श्रृङ्खलामा प्रत्येक पद अघिल्लो पद इन्टु 2 प्लस 1 हुन्छ भने श्रृङ्खला 1 3 7 15 पछि के? एमा 30, बीमा 31, सीमा 32, डीमा 33। दिएको नियमअनुसार प्रत्येक पद अघिल्लो पद प्रत्येक पद बराबर अघिल्लो पद इन्टु 2 प्लस 1। अब क्रमअनुसार जान्छौँ है त। पहिलो पद 1, दोस्रो 1 इन्टु 2 प्लस 1 बराबर 3, तेस्रो 3 इन्टु 2 प्लस 1 बराबर 7, चौथो 7 इन्टु 2 प्लस 1 बराबर 15। अब अर्को पद पाँचौँमा 15 इन्टु 2 प्लस 1 बराबर 31। प्रश्न दिएको नियम प्लस 2 गुणन 2 भनेको इन्टु 2 प्लस 1 पहिचान गर्ने, प्रत्येक पदमा त्यो नियम लागू गर्दै अगाडि बढ्ने, अन्तिम दिएको पदमा अर्को पद निकाल्ने, यस क्रम मिलाएर यसरी क्रम मिलाएर सजिलै सही उत्तर पत्ता लगाउन सकिन्छ। त्यसैले यसको सही जवाफ रहेको छ बी 31 र बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 22, प्रत्येक श्रृङ्खलामा प्रत्येक दोस्रो पद, एक श्रृङ्खलामा प्रत्येक दोस्रो पदमा वर्ग जोडिएको छ। 2, 5, 9, 18, 25 पछि के? अब यसलाई ध्यानपूर्वक यसको सही जवाब के हो त भन्दा एमा 36, बीमा 45, सीमा 50 र डीमा 52। यसलाई ध्यानपूर्वक हेरौँ है त, पदहरूलाई दुई समूहमा छुट्याउन सकिन्छ, फर्स्ट, थर्ड, फिफ्थ। 2, 9, 25। यसरी हेर्दा 2 बराबर 1 स्क्वायर प्लस 1, 9 3 को होल स्क्वायर हो, 25 5 को होल स्क्वायर हो, सेकेन्ड फोर्थ सिक्स पद 5 र 18 हो। अब यो समूहमा ध्यान दिउँ है त, 5 बराबर 2 को स्क्वायर प्लस 1, 5 भनेको 2 स्क्वायर प्लस 1 भनेको 18 भनेको चाहिँ 4 स्क्वायर प्लस 2। अब यस्तो प्याटर्न देखिन्छ, 2 स्क्वायर प्लस 1 बराबर 5, 4 स्क्वायर प्लस 2 बराबर 18। त्यसैले 6 को स्क्वायर प्लस 3 बराबर 36 प्लस 3 39। तर यहाँ विकल्पमा छ त छैन नि। अर्को तरिकाले हेरौँ है त, अब फरक डिफरेन्स निकालौँ। 5 माइनस 2 3, 9 माइनस 5 4, 18 माइनस 9 9, 25 माइनस 9 9। अब 25 माइनस 18 7। यो स्पष्ट प्याटर्न छैन। अब मूल सङ्केत प्रत्येक दोस्रो वर्ग पदमा वर्ग जोडिएको छ। अब हेर्नु है त, 2 भनेको प्लस 1 स्क्वायर बराबर 1 को होल स्क्वायर, तर 5 6 एडजस्ट गरिएको 9 को प्लस 3 स्क्वायर बराबर 9 भनेको 18, प्लस बराबर प्लसको 25 को 5 स्क्वायर भनेको 25 50। त्यसैले 25 प्लस 25 के हुन्छ? 50 हुन्छ। प्रत्येक दोस्रो पदमा क्रमशः वर्ग जोडिन्छ, 9 प्लस 9 18, 25 प्लस 25 50। त्यसैले यसको सही जवाफ रहेको छ सी 50। प्रश्न नम्बर 23 मा श्रृङ्खला 4 9 19 39 79 छ। एमा 150, बीमा 158, सीमा 159 र डीमा 160 अप्सन छन्। यो श्रृङ्खला हेर्दा प्रत्येक पद कसरी बनिरहेको छ भन्ने बुझ्नुपर्छ। श्रृङ्खला 4 9 19 39 79। अब ध्यान दिनु होला है त, 4 इन्टु 2 प्लस 1 बराबर 9, 9 इन्टु 2 प्लस 1 बराबर 19, 19 इन्टु 2 प्लस 1 बराबर 39, 39 इन्टु 2 प्लस बराबर 79। यहाँ यसबाट नियम देखिन्छ, अघिल्लो पद इन्टु 2 प्लस 1। अब अन्तिम पद निकालौँ, 79 इन्टु 2 प्लस 1 बराबर 158 प्लस 1 बराबर 159। त्यसैले यसको सही जवाफ रहेको छ 59। तरिका चाहिँ श्रृङ्खलामा प्रत्येक सङ्ख्या अघिल्लो सङ्ख्यालाई 2ले गुणन गरेर थपेर बनाइएको छ। प्रश्न नम्बर 24 मा श्रृङ्खला 10 20 15 30 25, एमा 40, बीमा 45, सीमा 50 र डीमा 55। उत्तर सानो है त। श्रृङ्खला हेर्दा पालै पालो दुई काम गरिरहेको छ। पहिलेले प्लस 10 छ, पछिकाले माइनस 10 छ। 10 को 20 प्लस 10, 15 को 30 के अरे 20 को 15 प्लस के अरे माइनस 5, 15 को 30 प्लस 15, 30 को 25 माइनस 5, 25 को प्लस 25 होइन, यो मिल्दैन जस्तो लाग्छ। त्यसैले अर्को ढाँचा हेरौँ है त, अर्को राम्रो तरिका। श्रृङ्खला दुई भागमा छुट्याउँ, फर्स्ट थर्ड फिफ्थ, 10 15 25, सेकेन्ड 4 6, 20 30 पछि के। अब हेर त, 10 को 15 बराबर प्लस 5, त्यसै गरी के अरे 15 को 25 बराबर प्लस 10, त्यसै गरी दोस्रो समूहमा 20 को 30 बराबर प्लस 10 र 30 को 20 बराबर के हुन्छ, 30 को प्लस 20 भनेको 50। त्यसले यसको सही जवाफ रहेको छ 50 सी, र सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 26 मा श्रृङ्खला 1 4 27 256। यस श्रृङ्खलामा ध्यानपूर्वक हेर्दा चाहिँ अप्सन कुन ठिक होला जस्तो लाग्छ भने एमा 200 625 छ, बीमा 1296, सीमा 1300, 3125, डीमा 77 76। अब यो श्रृङ्खला हेर्नु, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 27, 256 को 4 स्क्वायर 4 स्क्वायर 4, 4 को 4 हुँदाखेरि यानको यान घात हुन्छ, अर्थात् 1 स्क्वायर 1, 2 स्क्वायर 2, 3 स्क्वायर 3, 4 स्क्वायर 4। अब अर्को सङ्ख्या 5 स्क्वायर 5 भनेको 3125 हुन्छ। त्यसैले प्रत्येक पदलाई पावरको रूपमा लेख्ने, आधार र घात दुवै क्रमशः बढिरहेको छ, त्यसअनुसार अर्को पद निकाल्ने। 5 को स्क्वायर 5 भनेको 3125। त्यसैले यसको सही जवाब 3125 हो, सी। र सीमा रहेर लगाउनु होला। प्रश्न नम्बर 26 मा श्रृङ्खला 121, 144, 106 र 9, 69, 69 र 225। 69 पछि कति अनि 225 यो यसका अप्सनहरू एमा 180, बीमा 190, सीमा 196 र डीमा 200 दिएको छ। यसको सही जवाब के हो त भन्दा यो श्रृङ्खला वर्ग सङ्ख्या पर्फेक्ट स्क्वायरको 121 बराबर 11 को स्क्वायर, 144 भनेको 12 को स्क्वायर, 169 भनेको 13 को स्क्वायर, एक सय अनि भने 14 को स्क्वायर कति हो त? 14 को स्क्वायर भनेको 225 हो। 14 को स्क्वायर कति हो? 15 को स्क्वायर चाहिँ 225 हो। त्यसैले 14 को स्क्वायर भनेको कति? 196। प्रत्येक सङ्ख्यामा क्रमशः 11, 12, 13, 14, 15 वर्गको छ। त्यसैले बिचको सङ्ख्या 14 को स्क्वायर भनेको 196 हुन्छ। सही जवाब के हो? सी हो। सीमा रहेर लगाउनु होला। 27 प्रश्नमा 2 12 36 80 150 पछि कति? अप्सन दिएको छ 252, 260, 270, 280। दिएको सङ्ख्या चाहिँ 2 12 36 80 150। पहिला क्रमगत अन्तर निकालौँ। 2 माइनस 12 माइनस 2 10, 36 माइनस 12 24, 80 माइनस 36 44, 150 माइनस 80 70। अन्तरहरूको श्रृङ्खला चाहिँ 10, 24, 44, 70। अब यो अन्तरहरूको पनि अन्तर निकालौँ है त। 24 माइनस 10 14, 44 माइनस 24 20, 70 माइनस 44 26। नयाँ श्रृङ्खला 14 20 26। फेरि अन्तर हेर्नु है त। 20 माइनस 14 6, 26 माइनस 20 6, अर्थात् दोस्रो स्तरको अन्तर स्थिर रूपमा 6ले बढिरहेको छ। त्यसैले अर्को सङ्ख्या भनेको 26 प्लस 6 32। अब यसलाई अघिल्लो अन्तरमा जोड्ने, 70 प्लस 32 बराबर 102। अन्तिम सङ्ख्या 150 र 102 जोड्दा कति भयो? 252। त्यसैले यसको सही जवाब के हो त? 252। ए सही जवाब हो। एमा रेजा लगाउनु होला। प्रश्न नम्बर 28 मा श्रृङ्खला 5 7 11 19 35 पछि कति? एमा 51, बीमा 67, सीमा 69 र डीमा 71। श्रृङ्खला 5 7 11 19 25 35। पहिले फरक निकालौँ। 7 माइनस 5 बराबर 2, 11 माइनस 7 बराबर 4, 19 माइनस 11 बराबर 8, 35 माइनस 19 बराबर 16। ध्यान दिनु, 2 4 8 16 यी सबै दुईको घातक इन्टु 2 हुँदै गएका छन्। अर्को फरक हुनेछ 16 इन्टु 2 32। अब अन्तिम सङ्ख्या निकालौँ, 35 प्लस 32 बराबर 67। त्यसले यसको सही जवाब के हो? बी 67 हो। प्रश्न नम्बर 29 मा श्रृङ्खला 3 12 48 192। एमा 720 दिएको छ, बीमा 768, सीमा 800, डीमा 820। यो श्रृङ्खलामा हरेक पद अघिल्लो पदको 4 गुणा छ। 3 को 12, 48 को 192, 3 इन्टु 4 12, 12 इन्टु 4 48, 48 इन्टु 4 192। अब 192 इन्टु 4 768।
छान्ने तरिका। यस प्रकारका प्रश्नमा लगातार पदहरू बीचको सम्बन्ध हेर्नुपर्छ। यहाँ प्रत्येक सङ्ख्या 4ले गुणन गरिएको छ, त्यसले अन्तिम पद पनि 192 इन्टु 4 गरेर निकालिन्छ। त्यसैले यसको सही जवाब 768 हो र त्यसमा रेजा लगाउनु। प्रश्न नम्बर 30 मा यदि कुनै श्रृङ्खलामा पहिलो पद, दोस्रो पद र तेस्रो पद र त्यसपछि प्रत्येक पद अघिल्लो दुई वर्गको योग इन्टु 2 भए श्रृङ्खला के हुन्छ? 2 3 10 26। एमा 60 दिएको छ, बीमा 26 दिएको छ, सीमा 72 दिएको छ, डीमा 76 दिएको छ। यसको सही जवाब के हो त भन्ने बारेमा मन्थन गरौँ। दिएको नियम चाहिँ पहिलो पद 2, दोस्रो पद 3, त्यसपछिको प्रत्येक पद अघिल्लो दुई पदको योगफल इन्टु 2। अब क्रमशः निकालौँ। दोस्रो पद 2 प्लस 3 बराबर प्लस 2 इन्टु 2 बराबर 10। दोस्रो पद 3 प्लस 10 बराबर 2 इन्टु 3 इन्टु 2 बराबर 26। पाँचौँ पद 10 प्लस 26 बराबर इन्टु 2 बराबर 36 इन्टु 2 72। त्यसैले अब सही छान्ने तरिका चाहिँ पहिलो प्रश्नमा दिएको नियम बुझ्ने, त्यसपछि हरेक नयाँ पद निकाल्दा अघिल्लो दुई पद जोड्ने, आएको योगलाई 2ले गुणन गर्ने र जाँच्ने। 2 3 बराबर 2 इन्टु 2 प्लस 3 बराबर इन्टु 2 10, 3 प्लस 10 इन्टु 2 26, 10 प्लस 26 इन्टु 2 72। त्यसकारण यसको सही जवाब रहेको छ सी र सीमा रेजा नलगाउनु होला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।